र नगरपालिकाको चाहिँ न्यायिक समिति पनि गएको छ। लगभग हेटौँडावासी सबैलाई यो कुरो थाहा छ, किन भन्दा मिडियामा व्यापक रूपमा आएको विषय हो। विषय के हो भने अब 24 वर्ष पुरानो विषय भनेर यहाँ 24 वर्ष पुरानो भयो भन्ने कुराहरू मात्रै हो। तर के छ भने अब 24 वर्ष किन भयो, किन लाग्यो भन्ने कुरो पनि हुन्छ क्या। उहाँले पटक पटक चाहिँ उहाँलाई चाहिँ माग्न जाँदाखेरि कहिले काठमाडौँ भन्ने, कहिले चाहिँ बाहिर छु भन्ने। अब उहाँ के हो भने विशेष गरी त्यो नियमराज शाक्यको घरमा चाहिँ पहिला पसल राखेर बस्नुभएको उहाँ साहु महाजन। साहु महाजन भनिसकेपछि अलिकति सामन्ती स्रोत हुन्छ, उहाँको सामन्ती नै हो मान्छे। उहाँले उहाँ थिचोमिचो गरेर राखेको कारणले गर्दा त्यहीँ आफ्नै बस्ने मान्छेको चाहिँ उहाँको कुरा मान्नुपर्ने हुन्छ। जग्गा उहाँले चाहिँ बन्धकीको रूपमा राख्न जाँदाखेरि त्यो 24 वर्ष अगाडि उहाँलाई चाहिँ बन्धकी भन्ने हो, दृष्टि राख्ने भन्ने हो, तर माथि राजीनामा भनेर लेखियो। तर लेख्दाखेरि एका घरको छोरा ऋणी फलानु, उहाँको नाम जगतबहादुर सुनार ऋणी, 50,000 घर खर्च बापत योहरू लेखेको छ। अब यो भाषाहरू त्यो के हुन्छ म पनि जान्दिनँ होइन, तर त्यो लेखेर उहाँलाई देखायो। उहाँ चाहिँ पढ्न जानु भएको छैन, उहाँले पढ्न जानु भएको छैन। त्यो कारणले गर्दा उहाँले 50,000 लिएर जानुभयो र पटक पटक समयमा उहाँले ब्याज पनि बुझाउनु भयो। र केही समयपछि उहाँले थाहा पाउनुभयो जग्गा त मेरो त राजीनामा गरेर ल्याएर चाहिँ थाहा पाइसकेपछि उहाँले चाहिँ माग्न जानुभयो। माग्न जानुभएपछि ठिक छ दिउँला भन्दा भन्दा एकपटक फेरि उहाँहरू दिने नै पक्षमा आएर उहाँहरू मार्फत गएर चाहिँ मोठ भेडाको पनि रेकर्ड छ, मोठ भेडा ठेली भेडाएर चाहिँ पास गर्ने तयारीमा जानुभएको। फेरि अर्को कुरो के छ भने यहीँको लोकल बासिन्दा दुईजनाहरू चाहिँ साहु महाजनहरूले पनि सेम कागज, त्यही प्रकृतिको कागज गरेर जग्गा उहाँले राख्नु भएको थियो। त्यो फिर्ता भएको छ, त्यसको नजिर छ, दुईवटा जग्गा उहाँले फिर्ता गर्नुभएको छ, सेम प्रकृतिको कागज हो। त्यही एकै दिनमा उहाँले चाहिँ पास गर्न जाँदाखेरि उहाँसँग दुईवटा पास गर्ने पैसा चाहिँ पुग्यो, तर यो नियमराज शाक्यसँग राखेको चाहिँ जग्गा पास गर्ने पैसा 30,000 जति उहाँसँग पुगेन। नपुगेपछि आज पैसा पुगेन, म चाहिँ फेरि चाहिँ पैसा जम्मा गर्छु, नभए आज पास गर्दिनँ, भोलि म पैसा गर्छु भन्दा अहिले हुँदैन, पैसा जम्मा गरेर आउनु अनि होला भन्नुभयो। उहाँले पैसा जम्मा गर्न उहाँलाई समय लागेको छ समयमा। त्यसपछि पैसा जम्मा जाँदाखेरि होइन यो त मैले किनेको भन्ने खालको उहाँले अभिव्यक्ति दिएर सधैँ उहाँ भागाभागी गर्ने। अब एउटा साहु जस्तो मान्छे उहाँ काम गर्ने मान्छेलाई कति थिचमिचो गरेर राखेको होला, आफूहरूले बुझ्नु होला त्यो कुरो। त्यसपछि त्यो कुराहरू हामीले थाहा पाएर हामीले यसो स्टडी गऱ्यौँ, त्यहाँको स्थानीय मान्छेहरूसँग कुरा गऱ्यौँ। त्यहाँको अहिले पनि त्यहाँको 13-14 टोल विकास सबैले पनि एकबद्धता जनाएको छ, राजनीतिक दलहरू सबैले एकबद्धता जनाएको छ, हामीले सबैलाई ध्यान आकर्षण गराएको छौँ। बुद्ध चोकमा आज 6 महिना अगाडिदेखि बसिरहेको छौँ। त्यहाँ उपमेयर राजेश बनियाज्यूको पसल पनि त्यहाँ अगाडि छ, उहाँलाई पनि थाहा छ, उहाँले स्पष्ट रूपमा देख्नु भएको छ। यो केस, यो जगतबहादुर सुनार भनेको एउटा उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो क्या, यस्ता केस धेरै छन्। हाम्रो उद्देश्य भनेको जगतबहादुर सुनार जस्तो उहाँ प्रतिनिधि हो, तर यस्ता खालको घटनाहरू सामाजिक चरित्रलाई चाहिँ नङ्गाउनुपर्छ। यस्ता धेरै छन् बजारमा, हामीले धेरै कुराहरू पत्ता लगाएका छौँ। तर जगतबहादुर सुनार वास्तवमै पीडित हो उहाँ, किन भन्दा व्यावहारिक पक्षले हेर्नु पऱ्यो भने हामीले उहाँ पीडित हो, किन भन्दा सबै सम्पूर्ण मान्छेहरूले उहाँलाई कुरा जनाएको छ। वडा त्यहाँको चाहिँ अहिलेको चाहिँ जनप्रतिनिधि चाहिँ वडा अध्यक्षले पनि उहाँ पीडित हो भनेको छ होइन। यी सबै कुराहरूले गर्दाखेरि उहाँ पीडित हो। अब उहाँलाई सामाजिक न्यायको खाँचो छ। अब चाहिँ अदालतमा पनि विचार दिन्छ, अदालतमा गएको कारण चाहिँ के हो भने उहाँको जग्गा एकचोटि उहाँहरूले अरूलाई बेच्ने भनेर त्यो सम्बन्धित निकायमा पुग्नु भएन, त्यहाँ वडाको सिफारिस दिनु पऱ्यो। सिफारिस जाने क्रममा उहाँले थाहा पाएपछि वडाले रोकिदियो थियो। अब जग्गा बेचिसकेपछि त भोलि अर्को नाममा गइसकेपछि उहाँको नाममा आउन गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले अदालतमा रोकाको लागि राख्नुभयो। रोका सँगसँगै जालसाजी हो भनेर उहाँले हाल्नु भएको छ। अहिले विचार दिनमा छ, अहिले मेल विभागमा पुगेको छ। त्यो मेल विभागबाट अब सायद पहिला पनि मेल विभागमा पुगेको, त्यसपछि चाहिँ त्यो त्यहाँबाट मेल विभाग नभइसकेपछि फेरि चाहिँ एउटा न्यायाधीशज्यूले फेरि अहिले फेरि मेल विभागमा राखिदिनु भएको छ। यो प्रविधि प्रकृति यस्तो छ, घटना यो हो होइन। पुरानो चाहिँ 24 वर्ष पुरानो हो। अब यो चाहिँ हामीले हिजो पनि हामी प्रेस मिट गरेर चाहिँ अब यो 6 महिना भइसक्यो धरना बसेको सुनवाई केही हुँदैन। अब अचम्म लाग्छ मलाई के हो भने अब त्यत्रो 6 महिना भइसक्यो बसेको सम्पूर्ण राजनीतिक दललाई भनेको छौँ यहाँ होइन। अब पत्रकार मित्रहरूले त लेखिरहनु भएको छ, विषय कुराहरू आइ नै रहेछ। अब यहाँ चाहिँ भन्न अब त्यो स्थानीय सरकार छ, सिडिओ साहबलाई पनि हामीले जानकारी गराएका छौँ। एक दुई पटक प्रहरीमा बसेर कुरा पनि भएको, यस साहबसँग बसेर कुरा हुँदाखेरि न्यामराज शाक्यले चाहिँ म दिन्छु भनेको, हाम्रै अगाडि दिन्छु भनेको, त्यहाँ प्रहरी प्रशासनमा बसेर। अब प्रहरीमा चाहिँ तपाईँको लेनदेनको कागज हुँदैन, हेर्नु कागज नहुने कारणले गर्दाखेरि पछिल्लो पटक चाहिँ 5 दिनको टाइम दिनुभएको थियो उहाँहरूले। पछिल्लो पटक टाइम 5 दिनको टाइम दिँदाखेरि चाहिँ 5 दिनपछि हामी दिन्छौँ। हामीले त तपाईँको 50 हजारको बराबरको त्यो तत्कालीन समयमा 50 बराबरले कति आउँछ त जग्गा भनेर मूल्याङ्कन गरेर हेर्दाखेरि 3 या 4 कट्ठा जस्तो आउने रहेछ। र 3-4 कट्ठा होइन, तपाईँ 6 नै कट्ठा भनौँ न, 50-50 गरौँ न, 50-50बाट जाउँ, दुवै पक्ष विन हुने तरिकाले जाउँ। तपाईँलाई पनि हामी मार्ने पैसा होइन, तपाईँ 50 बराबर तपाईँलाई पनि चाहिन्छ, उहाँलाई पनि न्याय दिउँ भन्ने हिसाबले गर्दाखेरि अब 50-50 चाहिँ नसकिएला 60-40सम्म चाहिँ हामी गर्छौँ नि त।
भनेर त्यहाँबाट तिनीहरू उहाँहरू निस्किनु भयो बाहिर। 21 गते चाहिँ प्रहरी प्रशासनमा बसेर फेरि चाहिँ बस्ने भन्ने कुरो भएको थियो, उहाँहरू आउँदै आउनु नआउने। अनि विभिन्न बाहिरबाट फोन गर्न लगाउने, कहिलेको अब काठमाडौँबाट कसलाई फोन गर्न लगाउने, कहिले कसलाई फोन गर्न लगाउने, यी खालको टर्चरहरू दिने उहाँहरू। यसो गरी चाहिँ उनीहरू भागी भागी हिँडिरहेको छ। अब धरना बस्ने क्रममा उहाँलाई चाहिँ धरपकड गरेर हात पनि लगाएको, हातमा लगाएको फुटेज अहिलेसम्म हामीसँग छ। तर हामी त्यस्तो केही गरेनौँ, हामी चाहिँ संयमता अपनाएर एउटा शान्तिपूर्ण धरना गरेर बसिरहेको होइन। अब यसो भोलि यसले एउटा रूप लिन सक्छ के, घटना भनेको के हुन्छ भने पटक पटक मान्छेमा संयमता हुँदैन, भोलि संयमता उहाँसँग गुम्न सक्छ। उहाँलाई चाहिँ 7 दिन त्यत्रा चाहिँ 13 नम्बर वडावासीहरू सबै चाहिँ महिलादेखि पुरुष सबै आउनु तयार छन्। अहिले पनि समातेर कालो मांस दलेर चाहिँ रोडमा घुमाउँ भन्ने मान्छेहरू छन्। राजनीतिक दलले पनि सपोर्ट गरेको छ, केही दलका साथीहरूले पनि भन्नुभएको छ यो मान्छेलाई चाहिँ नपिटिकन हुँदैन, पिटेर ठिक हुने मान्छे हो यो भन्नुभएको छ। तर हामी सामाजिक मान्छे, त्यो कारणले गर्दा हामीले हातपात गर्नु मिलेन, त्यो कारणले गर्दा हामी अहिलेसम्म चुप लगाएर बसिरहेको छौँ। त्यसैले अब यो न्याय एउटा चाहिँ यो चाहिँ एउटा आएको छ आयोग, यसले चाहिँ न्याय दिन्छ भन्ने आशा छ हामीलाई। त्यो आशाको कारणले गर्दाखेरि हामी आज यहाँ उपस्थित भएर उहाँलाई पनि पीडित आफै बोकेर ल्याएर हामी लिएर आएको छौँ। यो कुरा कसरी सुनाइ हुन्छ अब त यहाँहरूले गर्नुहोला। हस्, धन्यवाद।